नमस्कार साथीहरू, आदित्य कोरियन ल्याङ्ग्वेजमा यहाँहरूलाई स्वागत छ। यो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। घरमै बसेर पढ्ने साथीहरूको लागि यो भिडियो चाहिँ एकदम उपयुक्त हुन सक्छ। हामीले चाहिँ रेगुलर रूपमा भिडियो लिएर आएका छौँ र हिजो चाहिँ हामीले सिनो कोरियन नम्बर चाहिँ पूर्ण रूपमा चाहिँ पढेका थियौँ भने चाहिँ अब सिनो कोरियन नम्बर डिजिटमा चाहिँ कसरी लेख्ने, 100देखि माथि चाहिँ कसरी लेख्ने, त्यो चाहिँ पूर्ण रूपमा हामी आज पढ्नेछौँ। अघिल्लो भिडियोमा चाहिँ सिनो कोरियन नम्बरको बारेमा सम्पूर्ण पढेका थियौँ भने चाहिँ यो भिडियोमा सिनो कोरियन नम्बरको डिजिट चाहिँ कसरी लेख्ने बिच बिचमा, यो चाहिँ एकदम उपयुक्त भिडियो हो, अन्तिमसम्म हेर्नुहोला। हामीले चाहिँ अब 100देखि माथि चाहिँ हेर्छौँ। अब 100 भनेको चाहिँ फेक, फेक भन्ने पढ्यौँ, फेक भनेको 100। अब 101 भनेको चाहिँ 101 भनेको फेक इल, यस्तो हुन्छ। अब त्यसपछि रहेको छ 110 हेरौँ, बिच बिचमा हेरौँ। हामीले चाहिँ सबै अघिल्लो भिडियोमा हेरिसकेका छौँ, हेर्न सक्नुहुन्छ भिडियो प्लेलिस्टमा गएर क्रमशः डे 1 देखि चाहिँ भिडियो आउँदै गरेको छ। यो चाहिँ डे 14 मा छौँ हामी चाहिँ। 110 मा चाहिँ फेक, फेक भनेको 100, सिप भनेको 10, 110 भयो। त्यस्तै गरी 130 हेरौँ, फेक 30 भनेको सामसिप, फेक सामसिप। त्यस्तै गरी अब 199 हेरौँ है। 199, 199 भनेको 100 भनेको फेक भइहाल्यो, 99 खु सिप खु, यसरी चाहिँ हेर्न सक्छौँ। अब चाहिँ हामी 200 मा चाहिँ यी फेक भनेको चाहिँ 200, फेक भनेको चाहिँ 100 भन्ने पढ्यौँ, यो चाहिँ 100 भन्ने हुन्न, 100 भन्ने हुन्न, यो चाहिँ 100 मात्र हुन्छ, एक हुन्न। त्यसपछि चाहिँ 101 भन्ने नि पढ्यौँ हामीले चाहिँ। अब 201, 200 भनेको चाहिँ यी फेक भन्ने भयो, 201 भनेको यी फेक इल, 258 हेरौँ। अब 200 भनेको यी फेक, फेक। अब 58 भनेको चाहिँ ओ सिप फाल, 258। त्यसै गरी चाहिँ हामी चाहिँ हेरौँ 309, 412, 590, 670, यी चाहिँ अब 309 हेरौँ पहिला। 300 भनेको सामफेक खु, 309 भयो। अनि 412 साफेक फेक सिप ई। त्यसपछि रहेको छ 590 ओफेक खु सिप, 500 भनेको ओफेक, 90 भनेको खुसिप। अब 670 छिल सरी युक, युक फेक छिलसिप भनेको 670 भयो, हेर्न सक्नुहुन्छ। अब त्यसपछि हामी हेरौँ 999 हेर्नु गरौँ। 999, 999 भनेको चाहिँ यो चाहिँ खुफेक भन्ने हुन्छ। खुफेक, खुसिप, खु। एक हजारलाई चाहिँ के भन्छ? छन्। अब एक हजारलाई चाहिँ छन् भन्छ। 1001लाई छन् इल, छन् इल भन्छ। 1050लाई छन् ओसिप। 2000लाई चाहिँ यी छन्। पहिले चाहिँ 1110 गरौँ। 1110लाई चाहिँ छन् भनेको हजार भइहाल्यो। यो चाहिँ अब फेक, फेक सिप, फेक सिप भनेको 110, छन् भनेको 1110 भइहाल्यो। 1190 त्यस्तै हो, छन् फेक खु सिप। 1199 गरौँ। अब 1199 खु सिप खु। सेम त्यस्तै हो, एकदम इजी छ। अब 2000 गर्नलाई चाहिँ हैन, 2000 चाहिँ यी छन् भन्ने हुन्छ, यी छन्। यसमा चाहिँ अब 2000 भनेको यी छन् भयो। 2010 गरौँ, यी छन् सिप। 2250 गरौँ, 2250। यसलाई चाहिँ यो चाहिँ यी भइहाल्यो, यी छन्, यी फेक, ओ सिप। यसमा चाहिँ 2259 गरेपछि चाहिँ खु भन्ने हुन्छ, खु भन्ने थपिन्छ। अब 3000मा जाउँ। 3000 भनेको साम छन्। 4000 भनेको सा छन्। त्यस्तै गरी 9000, 9000मा चाहिँ खु छन् भन्ने हुन्छ, खु छन्। 9999, 9999 भनेको खु छन्, खु फेक, खु फेक, खु सिप, खु भन्ने हुन्छ। खु छन्, खु फेक, खु सिप, खु। 9999, 9780 गरौँ भनेपछि खु छन्। त्यसपछि रहेको छ छिल, छिल फेक, थाल सिप। खु छन्, छिलफेक, थाल सिप, 9780। अब चाहिँ हामी 10,000 भन्दा माथि पढौँ। अब 10,000, 10,000लाई चाहिँ मान भन्छ, मान।
20,000लाई इमान, 30,000लाई साम मान, यस्तै भन्छ। अब चाहिँ हामी एकदम इजी तरिकाले हेरौँ। जस्तै 7 8 2 9 7 5 डिजिट पनि दिन्छ। त्यसरी चाहिँ इजी तरिकाले हेरौँ। इजी तरिकाले म अब अङ्क चाहिँ कसरी लेख्ने सिकाउने छु तपाईँले। मान भनेको 10,000, सरी हजार भएछ, 10,000 भन्ने चाहिँ हुन्छ भन्ने पढौँ। अब चाहिँ इजी तरिका हेरौँ। अब हामीले चाहिँ यो खाका चाहिँ तयार पार्यौँ। यसमा चाहिँ कसरी लेख्ने त अब हेर्न सक्छौँ, तपाईँ नोट गर्न सक्नुहुन्छ। 7 2 9 4 7। अब 1 10 100 1000 10,000, 10,000 भनेको चाहिँ मान भन्ने हुन्छ। अब इलमा चाहिँ 7 हालौँ, सिपमा चाहिँ 4 हालौँ, अनि फेकमा चाहिँ 9 हालौँ र छनमा चाहिँ 2 हालौँ र मानमा चाहिँ 7 हालौँ। अब हेर्न सक्छौँ मान चाहिँ कति छ, 7मा चाहिँ छिलमान। अब हेर्न सक्छौँ छिल मान, अनि त्यसपछि रहेको छ छन। छन भनेको हजार भन्ने हुन्छ, कति 2000। यी छन्, यी छन् खुफेक, खुफेक सासिप, सासिप, त्यसपछि रहेको छ छिल, छिल भनेको छ। ठुलो अङ्कमा चाहिँ हामीले लेख्न नजाने चाहिँ यसरी पनि बनाउन सक्छौँ, हेर्न सक्नुहुन्छ। यस्तै चाहिँ अब अर्को नम्बर हेरौँ। चाहिँ यसैमा चाहिँ एउटा 2 डिजिट थपेपछि हैन, यसमा नि 2 थप्नु पर्यो। अनि चाहिँ यो कति भयो, एकचोटि यो मेटाएर हेरौँ। हामीले चाहिँ यता नि 2 थप्यौँ, यता नि 2 थप्यौँ। अब चाहिँ कति मान भयो, 27। 27मा के भन्छ, इसिप, इसिप छिल मान, इसिप छिल मान, यी छन्, यी छन्, खुफेक, खुफेक, त्यसपछि सासिप छिल, सासिप छिल भन्ने हुन्छ। यसरी पनि इजी तरिकाले हेर्न सक्छौँ। यसैमा चाहिँ अब अर्को हेरौँ। अब तपाईको जन्ममिति हेरौँ। मेरो चाहिँ 2044 इक्जाम्पल हो, 2044, 2044लाई यी छन्, यी छन् सासिप सा। यो चाहिँ एकदम इम्पोर्टेन्ट हो, जसले नि कोरियनमा जन्ममिति सोध्न सक्छ र आफूले भन्न सक्नु पर्यो। अनि जन्ममितिमा के, दिनमा के, हप्तामा कुन चाहिँ सिनो कोरियन नम्बर कि ओरिजिनल कोरियन नम्बर, यी चाहिँ हामीले सिक्नुपर्ने हुन्छ। अर्को भिडियोमा चाहिँ हामी पक्कै पनि सिक्नेछौँ। अगाडि बढौँ अझै। सिनो कोरियन नम्बर र ओरिजिनल कोरियन नम्बर दुई किसिमको कोरियन नम्बर हुन्छ। यी चाहिँ कुन कुनमा युज हुन्छ त हामी पढ्ने नै छौँ। अझ प्र्याक्टिस गरौँ। अब 8 8 9 9 7, 1 1 10 100 1000 10,000 भयो। अब चाहिँ 7 9 9 8 8, हामीले चाहिँ यसरी चाहिँ अब फालमान भन्ने भयो। फाल मान फाल्छन् फाल छन् खुफेक खुसिप छिल, खुफेक खुसिप छिल। हेर्न सक्नुहुन्छ। हामीले चाहिँ एकदम इजी तरिकाले पढ्यौँ। अब म तपाईहरूलाई चाहिँ प्र्याक्टिस गर्न दिन्छु अङ्क लेखेर, तपाईहरू चाहिँ आफै लेख्न सक्नुहुन्छ। 450, 690, 1000, 190, त्यसपछि रहेको छ 10,000, 20, 9, 99,209। यी चाहिँ तपाईहरूको होमवर्क जस्तै हो, कपीमा नोट गर्नुहोस्, एकछिनमा चाहिँ प्र्याक्टिस गरौँ। त्यो चाहिँ तपाईहरू कपीमा नोट गर्नुहोस्, मिल्यो कि मिलेन चेक गर्न सक्नुहुन्छ। अब हेर्न सक्नुहुन्छ तपाईहरूको मिल्यो कि मिलेन। अब हेर्न सक्नुहुन्छ तपाईहरूको कति कति मिल्यो त। अब 450, 450 भनेको साफेक ओसिप मिल्यो कि मिलेन हेर्नुहोस्। र 690, 690 भनेको युकफेक खुसिप हेर्न सक्नुहुन्छ। अनि 1190, 1190 भनेको छनफेक खुसिप। त्यसपछि रहेको छ 10,020 मान इसिप, हेर्न सक्नुहुन्छ मिल्यो कि मिलेन। त्यसपछि रहेको छ 99,209 खुमान खुछन इफेक खु, राम्रोसँग हेर्न सक्नुहुन्छ मिल्यो कि मिलेन। अब तपाईलाई चाहिँ एउटा होमवर्क जस्तै दिन्छु, यो चाहिँ कमेन्ट गर्नुहोला, यसको अङ्क लेख्नुहोला तपाईँ चाहिँ। छन एक छिल खु, सरी छिल सिप भन्ने गरौँ, सिप। यो चाहिँ तपाईहरूको होमवर्क हो, यो चाहिँ आउँछ कि आउन कमेन्ट गर्नुहोला। छनफेक छिल सिप, यसको चाहिँ अङ्क के हुन्छ कमेन्ट गर्नुहोला। र यो पढाएको मिल्यो कि मिलेन त्यो पनि कमेन्ट गर्नुहोला। घरमै बसेर पढ्ने विद्यार्थीहरूको लागि यो भिडियो एकदम इम्पोर्टेन्ट हुन सक्छ। यस्तै भिडियोहरूको लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। हस्, धन्यवाद।